खास यो डी सिरिज थियो। हामीले दाइले चाहिँ हामी चाहिँ नेपालमा म के गर्छु भाइ, म पनि गीत सङ्गीतलाई म माया गर्छु, मलाई पनि एउटा च्यानल चाहियो भाइ भनिसकेपछि मैले डी सिरिजलाई भी सिरिज बनाउन अनुरोध गरेर दाइलाई चाहिँ एउटा राम्रो च्यानल दाइलाई सुम्पेको छु।
म कन्सर्टको लागि म धेरै पटक अमेरिका जाँदाखेरि चाहिँ नि होटलमा नबसिकन म उहाँकै घरमा बस्न रुचाउँछु, किनकि हामी एकदमै फ्यामिलीहरू जस्तो छौँ।
दाइहरूसँग पनि भेट्न आज कति प्रोग्राम गरेर हिँड्ने, आज चाहिँ अब साथीभाइहरूसँग गेट टुगेदर पनि गरौँ, एउटा भेट पनि हुन्छ भनेर चाहिँ आएको हो।
दुर्गेश थापा भाइको पनि धेरै यसमा सपोर्ट छ, साथ छ, उहाँ आइदिनु भएको छ, यसको लागि धन्यवाद।
ल सबैजना रेडी हुनुहुन्छ है? ओके, सम्पूर्णमा नमस्ते भन्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ अब आदरणीय दाई विक्रम आचार्य मेरो चाहिँ दाई हुनुहुन्छ। एउटा चाहिँ के हुन्छ भने रगतको नाता नभएर एउटा भावनाको नाताले पनि धेरै धेरै फरक पार्दो रहेछ भन्ने कुरा आज विक्रम दाईले चाहिँ विक्रम दाईसँग सङ्गत गर्दाखेरि चाहिँ मलाई आज थाहा भएको छ। र यो गीत, यो भिडियो चाहिँ खास यो डी सिरिज थियो। हामीले दाइले चाहिँ हामी चाहिँ नेपालमा म के गर्छु भाइ, म पनि गीत सङ्गीतलाई म माया गर्छु, मलाई पनि एउटा च्यानल चाहियो भाइ भनिसकेपछि मैले डी सिरिजलाई भी सिरिज बनाउन अनुरोध गरेर दाइलाई चाहिँ एउटा राम्रो च्यानल दाइलाई सुम्पेको छु। र थाहा छ मलाई, लाग्छ मलाई दाइले यो च्यानलबाट राम्रो राम्रो म्युजिक भिडियोहरू, राम्रो राम्रो कामहरू ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। र भविष्यमा दाइले यो पनि भन्नुभएको छ कि यो गीतबाट आएको पैसाहरू हामी कलेक्सन गरेर चाहिँ हामी अनाथ आश्रम, वृद्धाश्रम, कतै बाढी पहिरो गयो भने हामी त्यहाँ लगेर चाहिँ हामी डोनेट पनि गर्नेछौँ। हामी यो पनि हामीले यो च्यानल लिने बेलामा हामी कुरा गरेका थियौँ। र त्यसै गरी यो गीतको लागि सुटिङको क्रममा आदरणीय दाई क्रान्ति दाईलाई डिरेक्सन गर्नुभएको छ, हिमाल दाईले गाउनुभएको छ र शान्ति बहिनी लगायत सम्पूर्ण टिमले धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आज चाहिँ म उपस्थित हुनु कारण चाहिँ अब आदरणीय दाई विक्रम दाई एकदम नजिक हुनुहुन्छ मसँग, अनि त्यो भएको हुनाले तपाईँहरूसँग पनि भेट्न, दाईहरूसँग पनि भेट्न, आज कति प्रोग्राम गरेर हिँड्ने, आज चाहिँ अब साथीभाइहरूसँग गेट टुगेदर पनि गरौँ, एउटा भेट पनि हुन्छ भनेर चाहिँ आएको हो। सबैलाई शुभकामना भन्न चाहन्छु र विशेष गरी आदरणीय दाई विक्रम आचार्य दाईलाई धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
उपस्थित दर्शक महानुभावहरू, साथै पत्रकार मित्रहरू र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सबै कलाकर्मी साथीहरूमा मेरो नमस्कार। र धेरै त म केही बोल्दिनँ। आज एकदमै एउटा पृथक किसिमको गीत जुन मैले मेरो यो 18-19 वर्षको करियरमा 1500-1600 वटा मैले गीत गाएँ होला, तर यो अलिकति मेरो लागि पनि च्यालेन्जिङ थियो र धेरै फरक किसिमको गीत मैले गाएको छु पछिल्लो समय। याद आएर हिजो भिजो सिरानी, याद आएर हिजो भन्ने जुन गीतको बोल छ, जुन यसको कम्पोजर प्लस लिरिसिस्ट हुनुहुन्छ श्रीकृष्ण बमल्लजी, उहाँ एकदमै राम्रो सङ्गीतकार, मेरो अनन्य मित्र पनि हुनुहुन्छ, उहाँले धेरै हिट ट्र्याकहरू दिइसक्नु भएको छ होइन। र यो आज जुन गीत रिलिज हुन गइरहेछ, यसका यो भिसिरिजका जुन सिइओ मेरो साथी हुनुहुन्छ विक्रम आचार्यजी, जो उहाँ चाहिँ प्रवासमा बसेर अमेरिकामा बस्नुहुन्छ न्युयोर्कमा। म कन्सर्टको लागि म धेरै पटक अमेरिका जाँदाखेरि चाहिँ नि होटलमा नबसिकन म उहाँकै घरमा बस्न रुचाउँछु, किनकि हामी एकदमै फ्यामिलीहरू जस्तो छौँ, मेरो एकदमै नजिकको साथी हुनुहुन्छ र यो एकदमै राम्रो सहकार्य पनि भएको छ। शान्तिश्री परियार बहिनीले गाउनु भएको छ, मलाई साथ दिनुभएको छ र यसमा धेरैको सपोर्ट छ। मेरो प्यारो भाइ गायक तथा मोडल दुर्गेश थापा भाइको पनि धेरै यसमा सपोर्ट छ, साथ छ, उहाँ आइदिनु भएको छ, यसको लागि धन्यवाद। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। र यो गीत वास्तवमा भन्नुपर्दाखेरि अहिले छोटो समयमा गीत त आज रिलिज हुँदैछ, तर 2 दिन अगाडि नै टिकटक हुँदै पनि धेरैजनाले टिकटक मन पराइदिएर बनाइदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु भएको छ। आशा छ धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। धन्यवाद, thank you.